विशेष गरी हामी रेडियो सन्देशको यो तरङ्गबाट बोलिरहँदाखेरि विभिन्न विषयमा विभिन्न कुराहरू हामी गरिरहेका छौँ, विशेष कार्यक्रमहरू ल्याइराखेका छौँ र यसै क्रममा म कार्यक्रम सञ्चालक बीपी ढकाल तपाईँको साथमा रहेको छु र तपाईँले हामीलाई प्रत्यक्ष रूपमा देश विदेश स्वदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई सुन्दै हुनुहुन्छ, सल्लाह सुझाव पनि दिइराख्नु भएको छ र विभिन्न विषयवस्तुलाई हामीले विभिन्न समयमा उठाइराखेका छौँ र यो साँझ पख समयमा विशेष गरी हाम्रो स्टुडियो घडीमा साँझको 5:04 गइसकेको छ। अब केही समय हामी विशेष भलाकुसारी गर्न आज गइराखेका छौँ र पछिल्लो समयमा सुनौल नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालय को पठन पाठनदेखि लिएर हरेक कुराहरू, विद्यार्थीको भविष्यका कुराहरूदेखि लिएर अभिभावकका गुनासाहरू, अभिभावकका सोच विचारहरू, शिक्षकहरूका विचारहरू के कस्ता आइराखेका छन् र नगरपालिकाले के भनिराखेको छ, समग्र रूपमा शिक्षकहरूको सेरोफेरो र समग्र रूपमा शिक्षालाई विशेष केलाउने प्रयास गर्नेछु आज मैले। र यही क्रममा सुनवल नगरपालिका बालमैत्री नगरपालिका नेपालको पहिलो नगरपालिका पनि हो र सुनवल नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका अध्यक्षहरूको सञ्जाल को पनि अध्यक्ष हुनुहुन्छ सुर्य प्रसाद न्यौपाने सरसँग आज विशेष भलाकुसारी गर्न गइराखेको छु। सूर्य सर, स्वागत छ यहाँलाई रेडियो सन्देशको स्टुडियोमा।
धन्यवाद।
सर आराम हुनुहुन्छ सर?
हजुर हजुर
के छ सर, सुरुवातमै मैले जानकारी गराइसकेको छु, विशेष गरी निजी विद्यालय र सरकारी विद्यालयहरू रहिरहँदाखेरि तपाईँ एउटा अभिभावक र तपाईँ सुनौल नगरपालिकाभित्रको एउटा अभिभावक र शिक्षक, पूर्व शिक्षक पनि हुनुहुन्छ सर।
हजुर।
समग्र रूपमा सुरुवातमै कस्तो पाउनु भएको छ सुनौल नगरपालिकाभित्रको शिक्षा तपाईँले?
होइन, हामीले यो नवलपरासी जिल्लाकै शिक्षा क्षेत्रको हिसाबले सुनौललाई चाहिँ एउटा नमुना योग्य या शैक्षिक हबको रूपमा, एउटा केन्द्रको रूपमा या विद्यार्थीहरूको आकर्षण या रोजाइको रूपमा सुनौलको शिक्षालाई, यहाँका विद्यालयहरूलाई, यहाँको सामुदायिक विद्यालयहरूलाई त्यो रोजाइको केन्द्र बनाउने अभियानमा हामी शैक्षिक क्षेत्र सुधार अभियानमा जुटेका छौँ।
विविध निजी विद्यालयहरू सँगसँगै सरकारी विद्यालयहरू करिब भनौँ न 32वटा सामुदायिक विद्यालयहरू नगरपालिकाभित्र रहेको छ। समग्र रूपमा अब नवलपरासीमा थुप्रै सामुदायिक विद्यालयहरू रहिरहँदा, निजी विद्यालयहरू रहिरहँदाखेरि विभिन्न कमी कमजोरीहरू आफ्नो ठाउँमा रहिरहँदाखेरि तपाईँ एउटा पूर्व शिक्षक पनि हुनुहुन्छ, तपाईँ अब अभिभावक, शिक्षकहरूको अभिभावकको पनि अध्यक्ष हुनुहुन्छ।
हो,
के छ शिक्षा प्रणाली अहिलेको नगरपालिकाले केही हेरफेर गरेको छ अथवा त्यही छ, विद्यार्थीहरूको अवस्था के छ, यो पनि अलिकति बताउनुहोस् न।
हामी कहाँ सुनौल नगरपालिकामा अहिले 32वटा सामुदायिक विद्यालयहरू छन्। यी विद्यालयहरू जसरी हिजोको दिनमा निरन्तरतामा चलेका थिए त्यो निरन्तरताले सुनौलको शैक्षिक क्षेत्रलाई सुधार गर्न सकिँदैन, अब नयाँ सोचका साथ जानुपर्छ भन्ने मनाशयसहित सुनौलको नगरपालिकाका जनप्रतिनिधि साथीहरू, शिक्षा क्षेत्रको हाम्रो शिक्षा अधिकारी, विभिन्न शिक्षक महासङ्घ, विद्यालयका अध्यक्षहरूको सञ्जाल, यो एउटा संयुक्त प्रयासबाट सुनौलको शैक्षिक क्षेत्रलाई सुधार्ने एउटा अभियान सञ्चालन गरिएको छ, जस अन्तर्गत थुप्रै कार्यक्रमहरू अगाडि बढिराखेका छन्। हामी त्यो दिशामा अग्रसर नै छौँ।
जस्तो यो नगरपालिकाबाट कहाँबाट सुरु गर्नुभएको छ, तपाईँले कुन विद्यालयबाट सुरु गर्नुभएको छ? विभिन्न विद्यालयहरू छन्, तपाईँहरूले विशेष गरी सामुदायिक विद्यालयलाई मात्र प्राथमिकता दिनुभएको छ अथवा प्राइभेट विद्यालयलाई पनि सँगसँगै समेटेर लाने क्रममा हुनुहुन्छ?
होइन, म सामुदायिक विद्यालयका अध्यक्षहरूको सञ्जाल भएको नाताले मेरो व्यक्तिगत जिम्मेवारी दायित्वका हिसाबले चाहिँ सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर विकास गर्ने, भौतिक पूर्वाधार विकास गर्ने या समग्र सामुदायिक विद्यालयमा रहने शैक्षिक प्रणालीको चेन्ज गर्ने त्यो म अभियानमा छु। अब नगरपालिका, नगरको शिक्षा निकाय यो फेरि सरकारी भयो होइन।
हो।
अब एउटा राज्य सरकार हुनुको नाताले उसले सामुदायिक तथा निजी शिक्षण संस्थाहरूलाई पनि सँगसँगै सहकार्य गर्दै अगाडि बढेको छ। तर म सामुदायिक विद्यालयतर्फको नेतृत्व गर्ने भएको हुनाले मैले सुनौलभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कसरी त्यसलाई सुधार्न सकिन्छ, त्यसको भौतिक पूर्वाधारहरू विद्यार्थीको रुचि चाहना आवश्यकता अनुसार कसरी त्यसलाई फुलफिल गर्न सकिन्छ, कसरी यो अहिलेको प्रतिस्पर्धात्मक युगमा सामुदायिक विद्यालयहरू धराशायी हुँदै गइरहँदा अभिभावकहरूको आकर्षण निजी शिक्षण संस्थातिर बढिरहँदा र विद्यालयहरू रित्ताखोरहरू बन्न जान्छन् कि, अनि यो दिशाबाट कसरी यसलाई रिफर्म गर्न सकिन्छ, कसरी विद्यार्थीको आकर्षणको केन्द्र बनाउन सकिन्छ, अभिभावकको आकर्षणको केन्द्र बनाउन सकिन्छ, कसरी यी विद्यालयहरूलाई फेरि हराभराको दृष्टिकोणबाट लान सकिन्छ भन्ने वेमा हो।
जस्तो सर तपाईँले भनिरहँदाखेरि, जस्तो तपाईँले भन्नुभयो नि अभिभावकहरूले के को लागि आश गर्ने त? अब प्राइभेट स्कुलहरू निरन्तर रूपमा दसैँ तिहारको बिदामा पनि पढाइ छ। सरकारी स्कुल बन्द भइराखेको अवस्थामा अभिभावकलाई पनि होइन सरकारी स्कुलमा अहिले त चाहिँ पठन पाठन राम्रो हुँदो रहेछ भनेर अथवा विद्यार्थीलाई पनि आकर्षण गर्ने मुख्य आधारहरू के पाउनु भएको छ तपाईँले सामुदायिक विद्यालयमा?
हो। होइन, यहाँ कस्तो छ भने हामी सञ्जालकै तर्फबाट हामीले थुप्रै एजेन्डाहरू नगरमा हामी छलफल बहस गरिरहन्छौँ। हाम्रो जसरी प्रहरूको बैठक बसिरहन्छ त्यसरी सुनौलको शिक्षा शाखाले या सुनौल नगरपालिकाले जनप्रतिनिधिहरूले हामीलाई अध्यक्षहरूलाई पनि नियमित बैठक बसाल्नुहुन्छ। उहाँहरू हामीसँगै सहकार्य गर्दै मार्फत नीति योजना कार्यक्रममा हामी छलफल गर्छौँ। शिक्षकका केही प्रतिनिधि साथीहरू, शिक्षा समितिका साथीहरू पनि गर्नुहुन्छ। कार्यान्वयन गराउने चाहिँ प्रशासन मार्फतै त्यो कार्यान्वयनमा जान्छ। हामी छलफल गरिराखेका हुन्छौँ होइन। यो छलफलबाट निस्किएका निष्कर्षहरू कसरी विद्यालय सुधार्ने भन्ने योजनाहरू कार्यान्वयनको पक्षमा हामी लगिराखेका हुन्छौँ होइन। यो अब कसरी आकर्षण बढाउन सकिन्छ, के अभिभावकको दृष्टिकोण छ भनेर विश्लेषण गरेर हेर्ने हो भने अलिकति यो नेपालव्यापी, हाम्रो मात्रै होइन, नेपालव्यापी सरकारी विद्यालयमा भन्दा बोर्डिङमा रोजाइ हुनका कारणहरूमध्ये सबैभन्दा पहिला अभिभावकहरू मैले सरसर्ती हेर्ने गर्छु। त्यत्तिकै जाँदा पनि बोर्डिङमा चाहिँ के गर्छन् भन्दा बच्चा बच्ची अलि केयर गरिदिन्छन्, अनि बच्चा बच्ची अङ्ग्रेजी बोलिदिन्छन्। यो भाषामा पनि आकर्षण देखियो अभिभावकहरूको।
जस्तो सर तपाईँले भनेको कुरा पनि एकदम सही हो। जस्तो हामीले सरकारी विद्यालयमा किन बच्चा बच्चीलाई केयर गर्न सक्दैनौँ, किन हामी हेलचक्राइ गर्छौँ सर? यो किन यस्तो भइराखेको छ? यो त तपाईँहरू बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ स्वयं होइन। अब निजी र प्राइभेट भनेपछि जस्तो अभिभावकहरूको पनि सोच विचारहरू तपाईँहरूले त चेन्ज गर्न सक्ने पर्ने अवस्था हो नि त।
हो, होइन, हामी त्यही तयारीमै छौँ, त्यही होमवर्कै छौँ कि जस्तै कस्तो कि हामीलाई कस्तो लाग्छ भने जस्तै सरकारी र सामुदायिक मानव सामुदायिक विद्यालयमा जाने अभिभावकहरूको हामीले आर्थिक धरातल हेर्ने हो भने सापेक्षित रूपमा कमजोर आय स्रोत भएका, दिनभरि ज्यालादारी मजदुरी गर्ने या केही निश्चित सचेत वर्ग केही कम मात्रामा त्यो सामुदायिक विद्यालयहरूमा सहभागी छ, चाहे त्यो सञ्चालक समितिको हिसाबले होस् होइन, चाहे त्यहाँ पढाउने अभिभावकका हिसाबले होस्, समुदायको तपाईँ आफू स्थानीय रूपमा या जहाँसुकै हेर्नुभयो भने पनि अलिकति आर्थिक रूपमा सम्पन्न भएका, शिक्षाप्रति अलिकति बढी चासो दिएका गर्न गरेका छन् होइन। अरू थुप्रै श्रम गर्ने मान्छेले पनि अरू कटाएर पनि छोराछोरीलाई पढाउनु पर्छ, राम्रो पढाउनु पर्छ। राम्रो भनेको के हो? बोर्डिङ पढाउनु पर्छ। बोर्डिङमा के हुन्छ? सर र अङ्ग्रेजी बोल्न जान्ने हुन्छ। यो दृष्टिकोण कस्तो छ भन्दाखेरि भाषातिर मात्रै अलिक बढी केन्द्रित र अनि त्यहाँ चाहिँ आएर घरबाट गाडीमा हालिदिएपछि बच्चाको धेरै सेभ भयो, अनि दिनभरि उसलाई हेर्न परेन होइन, बेलुका घर ल्याइदिन्छ।
सेभ भयो भन्ने हुन्छ।
एउटा चाहिँ सुरक्षाको कारणले पनि यातायातको सुविधा होइन, रोजगारीमा जानुपर्ने छ, ज्यालादारी गर्नुपर्ने छ, अनि यी सरकारी स्कुलसम्म लैजाऊ ल्याऊ, यी थुप्रै कुराहरूले कारणले गर्दा पनि त्यो बनेको, त्यो हामी ब्रेकमा गइराखेका छौँ।
जस्तो अहिले त सरकारी स्कुलमा पनि हरेक स्कुलमा गाडीहरू उपलब्ध गराएको अवस्था छ होइन, सरकारी स्कुलमा पनि त विद्यार्थीहरू सुरक्षित भइराखेको अवस्था छ सर। यो
अब यो नवलपरासीको सन्दर्भमा हेर्ने हो भने हामी धेरै छलफल गऱ्यौँ कि जस्तै सामुदायिक विद्यालयमा वास्तवमा विद्यार्थी किन भएनन्, किन निजीमा गए, निजीमा किन आकर्षणको केन्द्र बन्यो भनेर हामीले धेरै कुराहरू हेऱ्यौँ होइन। त्यो हेर्दाखेरि हामी यातायात पनि एउटा प्रधान विषयमा हामीले लियौँ कि। अनि सुनौल नगरपालिकामा त मलाई गर्व पनि लाग्छ होइन, सुनौल नगरपालिकाका मेयर, उपमेयर या यसका जनप्रतिनिधिहरू, अनि हाम्रो यो सञ्जाल शिक्षाको अहिले आएको जुन हाम्रो शिक्षा अधिकारी हुनुहुन्छ विष्णुप्रसाद गोतामेजी, यो एउटा टिम यति राम्रो मिलेको छ, मलाई चाहिँ एकदम खुसी लागेको छ। अहिले काम गर्न बडा आनन्द आइरहेको छ क्या होइन। अब वार्डमा राज्यको जुन बजेटहरू बजेटिङमा जान्छ नि, वार्ड वार्डमा भेला गर्दा कुनै पनि त्यहाँको अभिभावकहरूले शिक्षामा लगानी गरौँ भनेर वार्डबाट बजेटहरू मागै हुन्न। हेर्नुहोस् होइन, हाम्रो समुदाय कस्तो छ भन्दाखेरि कालोपत्रे गर्नुपर्छ या आमा समूहको भवन चाहियो या अरू थुप्रै भवनहरू चाहियो, धर्मशालाहरू चाहियो, अरू अरू चाहिए, कालोपत्र चाहिए, के चाहिए, के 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 भन्नुहुन्छ। तब सबै रिपोर्ट 13वटा वार्डको रिपोर्ट मैले हेरेँ, त्यो के छ भन्दा शिक्षा गर्न पर्यो, शिक्षा सुधार्न पर्यो, यो वार्डमा आएको बजेट यता हाल्न पर्यो भन्ने खास देखिएन।
हजुर।
किन देखिएन भन्नु होला भने त्यो वार्डमा भेला को हुन्छन्? समाजका अलिकति शिक्षित चासो राख्ने मान्छे, अलि पहुँचवाला हुन्छन्। तिनका छोराछोरीहरू कहाँ हुन्छन्? निजी शिक्षण संस्थामा हुन्छन्। अनि उनीहरूले त्यो बजेट सरकारी विद्यालयमा हाल्नुपर्छ भनेर त्यहाँ किन कुराकानी गरिदिने होइन? यो खालको भएको कालोपत्र गऱ्यौँ भने 2 वर्षमा 3 वर्षमा भत्किन सक्छ। शिक्षामा गऱ्यौँ भने लगानी एउटा उखानै छ नि, 1 वर्षको खेती चाहिन्छ भने धान खेती गर्नुहोस्, होइन, अलि 10 वर्ष चाहिने भयो फलफुलतिर लाग्नुहोस्, होइन, सयौँ वर्षको उत्पादन तपाईँले लिने हो भने शिक्षामा लगानी गर्नुहोस्। एउटा जुन हाम्रो
जस्तो सर तपाईँले अहिले मेन कुरो उठाउनु भयो, जस्तो अब यो भइरहँदाखेरि तपाईँहरूले त बोल्न मिल्छ, तपाईँहरूमा त अधिकार पनि छ होइन? अहिले कसैलाई पनि बन्देज लगाइएको छैन शिक्षाको बारेमा बोल्नको लागि, कसैलाई पनि बन्देज लगाएको छैन सरकारले, बोल्न पाइन्छ, आफू राम्रो सत्य बोल्नु पर्यो, राम्रो बोल्नु पर्यो। तर यो कुरा तपाईँहरूलाई सबैलाई थाहा छ त सर, किन भन्नु भएको छैन मेयर साहबलाई, वडा अध्यक्षज्यूलाई, नगर शिक्षामा किन यहाँहरूले उजुरी गर्नु भएको छैन सर?
होइन, यही विषयमा हजुरलाई भन्छु, सुनवलमा अहिलेको जुन अहिलेको परिस्थितिमा छ, अहिले सुनवलमा नवलपरासीमै सबैभन्दा बढी लगानी शिक्षा क्षेत्रमा भएको छ। हामीले भनेका छौँ, कारण भनेका छौँ होइन, यातायातको पहिला सबै माविलाई अहिले बस दिने कुरा गरिसक्यो, 10वटा मावि मध्ये 6वटामा गइसक्यो होइन। अब प्रारम्भिक चरणमा नपुगेका माविमा यातायात सुविधा जान्छ र सबै प्राविहरूमा ई रिक्सा किन्न या चाहिँ यातायात भाडा नगरपालिकाको स्थानीय सरकारले त्यहाँ छुटाउँदैछ भने अर्कोतर्फ सबै विद्यालयहरूमा नेपाली राख्न चाहनेले भाषागत नेपाली राख्न पनि पाउने, इङ्ग्लिस राख्न चाहनेहरूले सबैलाई अङ्ग्रेजी भाषामा अध्ययन अध्यापन कार्यमा लगाउने र सबैलाई कम्प्युटरहरू हस्तान्तरण गर्ने, हस्तान्तरण गरेर सबै शिक्षकहरूलाई त्यो प्रविधिबाट पनि क्यापेबल गराउने, भाषागत हिसाबले पनि क्यापेबल गराउने। अब राज्यले खाजाको व्यवस्था पनि 5 कक्षासम्म गरेको छ। अझ यो मात्र होइन, हामी त धेरै सुनवलको हकमा हेर्नु होला, यही यो जुन यो टिमबाट यही सहयोगात्मक टिम रहिराख्यो र यो प्रक्रियाबाट अगाडि जान सकियो भने हामीले जुन नेतृत्व गरिराखेका छौँ सामुदायिक विद्यालयको तर्फबाट, सुनवलमा केही वर्षभित्र 2-3 वर्षभित्र विद्यार्थीको रोजाइ सरकारी विद्यालय त्यसपछि निजी विद्यालयतिर जाने परिस्थितिमा हामी अगाडि बढिराखेका छौँ।
जस्तो यो यहाँले भनिहाल्नु भयो नि, जस्तो खाजाको कुरा हो, प्रविधिका कुराहरू, यो माइनेटमा मात्रै सीमित हुन्छ अथवा कार्यान्वयनमा पनि भइराखेको छ? अहिले हाम्रो समग्र रूपमा नवलपरासी क्षेत्रलाई तपाईँले सरसर्ती अनुगमन पनि गर्नुभएको छ, बुझ्नु भएको छ होइन सर? के पाउनु भएको छ, सत्य तथ्य के छ?
होइन, अब यस्तो छ, जस्तै
कि भत्ता पचाउने मात्रै काम भइराखेको छ?
नेपालमा भइराखेको कुरा के हो भन्नु होला भने नेपालमा सरकारी सामुदायिक विद्यालयमा सबैभन्दा तालिम प्राप्त र धेरै पढेका शिक्षक गुरुहरू हुनुहुन्छ होइन। यो म तपाईँलाई ठोकुवाका साथ भन्न सक्छु। तर नेपालको जुन दियो तालिमको प्रणाली कस्तो दियो र तालिम किन लिने भनेर बनाइयो भन्दा तालिममा गए बापत भत्ता दिने र 10 महिना तालिम लिए बापत उनीहरूको ग्रेडिङ बढ्ने होइन। जस्तै एउटा शिक्षकले के भन्यो, तालिमलाई कसरी ग्रहण गर्यो भन्दा मेरो ग्रेड बढ्छ, मैले भत्ता पाउँछु, त्यो मेन्टालिटी नै उसको चाहिँ निजी धारणासँग मात्रै, व्यक्तिगत धारणासँग मात्रै केन्द्रित रह्यो। त्यो अहिले हामी सुनवल नगरपालिकामा ब्रेक गरेका छौँ। हामी नगरपालिकाले भत्ता पनि दिन्न, तर अनिवार्य सिक्न जानै पर्छ र त्यो सिकेको योजना उसले लागू गर्छ कि गर्दैन, प्रको कार्य सम्पादन मूल्याङ्कनमा अहिले हामीले चाहिँ सबैमा हाम्रो सुनवलमा हेर्नुहोस्, अहिले पुरै 6वटा केन्द्र बनाएर कम्प्युटरको तालिम चलाइराखेका छौँ। सबै शिक्षकहरूले अनिवार्य सिक्नुपर्ने म्याथ
जो यो नगरपालिकाले आयोजना गरेको अथवा
हो नगरपालिकाले शिक्षा शाखाले यसको नेतृत्व गरिराखेको छ होइन, हामी सहकार्यमै छौँ। भनेपछि त्यहाँ जस्तै विज्ञान होइन, गणितको, अङ्ग्रेजीको विषयगत तालिमहरू पनि चलिराखेका छन्, अरू विषयको पनि सुनवलमा नियमित तालिम चलिरहेको छ। अहिले विषयगत रूपमा पनि तालिम चलाइएको छ। भनेपछि बेसिक रूपमा कम्प्युटरको तालिमहरू पनि सञ्चालन गरिएको छ। अब एउटा प्रले ती शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गरेर नगरपालिकामा प्रत्येक नगरपालिकामा प्रति महिनामा प्रको बैठक हुन्छ। त्यो प्रले बैठकमा जाँदा त्यो विद्यालयको कार्य सम्पादन मूल्याङ्कनमा फलानु शिक्षकले, जस्तै एउटा उदाहरणको दिउँ, एउटा हेल्थ पढाउँदैछ भने हेल्थको यो पाठमा उसले प्रोजेक्टर प्रयोग गरेर, स्मार्ट बोर्ड प्रयोग गरेर विद्यार्थीलाई डाइजेसन सिस्टममा यो पाचन प्रणाली बारे उसले चाहिँ चित्रद्वारा यो प्रयोग गरेर पढाउनु भयो भनेर समेत लेख्ने गरी अब त्यहाँ गइसकेपछि फेरि नगरको यति फास्ट अनुगमन छ अहिले, सबै साथीहरू, शिक्षाका अधिकारीहरू, शाखा अधिकृतहरू, मेयर, उपमेयर, जनप्रतिनिधि, प्रत्येक स्कुल स्कुलमा यति फास्ट चाहिँ अनुगमन छ कि अहिले सुनवलभित्र एकदम राम्रो छ। यो मैले मात्रै होइन, सम्म थुप्रै विद्यालयका शिक्षकहरू, अभिभावकहरूसँग प्रतिक्रिया लिँदा पनि यो पाइन्छ होइन, एकदम फास्टली भइरहेछ यो अनुगमनहरू होइन, एकदम छिटो ऱ्यापिडली यसको सुनवलको सामुदायिक विद्यालयलाई अगाडि लाने गरी योजना चाहिँ बनाएको छ।
के के योजना बने जस्तो एक्जाम्पल एक दुई उदाहरण होला नि सर, के छ?
जस्तै अहिले भन्यौँ नि हामीले यो, जस्तै हामी यो चरणमा भन्यौँ नि सबै माविलाई गाडी दिने, गाडी गइसक्यो, एक दुईटाको बाँकी छ, मैले अघि चारवटाको भने होइन, यो अर्को अब चारवटा गाडी छ, त्यो अबको आर्थिक मसान्तमा त्यो पनि पुरा हुन्छ होइन, चार पाँचवटा
गइसक्यो। उहुँ। कहिलेसम्म हुन्छ त्यो? उहुँ, उहुँ, उहुँ। जस्तो गाडी नगरपालिकाले दिइसकेपछि अथवा त्यसको भनौँ न स्कुलहरूले पाइसके सर भनौँ न, अथवा पाउनै छन्, त्यो नगरपालिकाले पछि पनि त्यो गाडीलाई मर्मत सम्भार नगरपालिकाले गर्छ अथवा स्कुलले स्वयं आफै व्यहोर्छ सर यो?
हो। होइन, अहिले यो हामी पहिलो के फर्स्ट फेजमा छौँ होइन।
उहुँ, हो हो।
पहिलो रूपमा नगरपालिकाले यो नवलपरासी जिल्लामै नमुना योग्य काम गरेको, सबै 10वटा माविलाई 25 लाख 35 लाखका दरले गाडीको लागि गाडी किनिदियो भन्नुहोस् न, पूर्ण अनुदानमा किनिदियो होइन।
उहुँ, उहुँ, एकदम एकदम। उहुँ, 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 किनिदियो। उहुँ, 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 छैन।
यस्तो त अरू नगरपालिका मैले सुनेको छैन होइन, यो गरेको छैन, यो गरेको छ।
ओहो। उहुँ,
गरिसकेपछि यसको ड्राइभर राख्ने कुरा, त्यसलाई सहचालक राख्ने कुरा, तेल मर्मत आदि इत्यादि कुरा छ।
उहुँ, उहुँ,
अहिलेको फिलहाल अहिले जुन परिस्थितिमा छ, यो परिस्थितिमा सम्बन्धित विद्यालयले केही आते जाते जुन यातायात शुल्क हुन्छ त्यो लिएर आफ्नो मेन्टेनेन्स गरिराखेको छ अहिले होइन।
उहुँ, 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 उहुँ,
यो बसबाट सामुदायिक विद्यालयहरू यो नाफामा हुँदैनन्, यो घाटामै हुने कुरा हुने यातायात क्षेत्र अहिले सामुदायिक विद्यालयको स्थितिमा।
उहुँ, उहुँ,
तर यसले के रिजल्ट ल्याइराखेको छ भन्दा धेरै अभिभावकहरू अब आखिर त मैले पनि बच्चालाई चाहिँ यो गाडीमा पठाइदिएपछि सुरक्षित साथ स्कुल जान्छ, बेलुका आउँछ, म आफ्नो काममा, जागिरमा, पेसामा, व्यवसायमा, दोकानमा जान सक्छु भन्ने भइसकेपछि यो अहिले मात्रै पछिल्लो सरस्वती पूजामा मात्रै हाम्रोमा सुनौल नगरपालिकामा 875जना विद्यार्थी बढे नि होइन, यो सरस्वती पूजामा मात्रै।
उहुँ, ओहो, हो, उहुँ, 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 हो, उहुँ,
अब यो वैशाखको टार्गेटमा हेर्नु होला, अझ हामी नगरपालिकाले सामुदायिक विद्यालय क्षेत्र सुधार्नलाई निजी शिक्षण संस्थाबाट सरकारीमा जसले विद्यार्थी सङ्ख्या ल्याउँछ नि त्यो पर विद्यार्थी बराबर 1000 रुपियाँ नगरपालिकाले सामुदायिक विद्यालयलाई प्रोत्साहन होइन, प्रोत्साहन दिने।
उहुँ, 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 प्रोत्साहन भत्ता। उहुँ, उहुँ, उहुँ,
एक विद्यालय हामीले सुनौलमा 1000 विद्यार्थी बढायौँ भने 10 लाख त्यसले दिने भयो, या मेरो स्कुलले मैले 50जना बढाएँ भने 50,000 मेरो स्कुलले प्रोत्साहन पाउने भयो होइन।
उहुँ, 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 उहुँ,
कसरी यो टार्गेट गर्न सकिन्छ होइन।
उहुँ, उहुँ,
अर्को तर इङ्ग्लिसको विषयवस्तु जुन भाषागत मैले अलिकति कुरा गरेँ, अब सबै प्राविहरू त्यो लाइनमा गइसके होइन।
उहुँ, उहुँ,
त्यो लाइनमा अब सबै शिक्षकहरू चेन्ज गरेर, शिक्षकहरूलाई विषयगत चेन्ज गरेर, शिक्षकहरूलाई अरू नसक्ने शिक्षकहरूलाई अरू जिम्मेवारी दिएर होइन, त्यो एउटा चाहिँ यो रिफर्म गरेर त्यसको म्यानेजमेन्ट पक्ष, व्यवस्थापन पक्ष, पुरै प्रावि मावि निमाविहरूको व्यवस्थापकीय पक्ष पनि नयाँ सेटिङमा सबै अध्यक्षहरू प्रहरू एकदम तातिनु भएको छ अहिले, यो गर्नै पर्छ।
उहुँ, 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 उहुँ,
यदि गर्न सकिएन भने सुनौलको विद्यालयमा बसेर होइन 15 वर्ष 16 वर्षदेखि हेडसर भइरहने, त्यही पढाइरहने, अनि फेल भए पनि हुन्छ, पास भए पनि हुन्छ, जे गरे पनि हुन्छ, जागिर पचाउने हो, जागिर सेवा हो, गर्ने हो, मैले केही गर्नुपर्छ भनेर जसले नयाँ ढङ्गले सोच्दैन रे, परम्परागत ढङ्गले सोच्छ नि, त्यहाँबाट यो सुनौलमा गर्न सकिँदैन भन्ने पर्छ फेरि होइन।
उहुँ, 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 उहुँ।
हामी त्यो वेमा चाहिँ छौँ।
जस्तो सर अहिले हरेक विद्यालयहरूलाई नेसेसरी छ अथवा इङ्ग्लिस मिडियम भनौँ न निजीमा त भइ नै हाल्यो, सरकारीमा नेसेसरी छ कि छैन अहिले इङ्ग्लिस मिडियम के छ?
हो, होइन, यस्तो छ, राज्यले भाषालाई नेसेसरी गर्न मिल्दैन, स्थानीय सरकारले पनि मिल्दैन।
उहुँ, उहुँ,
यो भाषाप्रति मलाई पनि, म एउटा अध्यक्ष भएको नाताले, म पनि आफै चाहिँ एजुकेसनको विद्यार्थी भएको नाताले यो इङ्ग्लिसलाई धेरै प्रोत्साहन दिनुपर्छ भन्ने त होइन, तर विषय के हुँदो रहेछ भन्दाखेरि हामीले बुझेछौँ, हामीलाई थाहा छ।
उहुँ, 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 उहुँ,
जस्तो चाइनाले अङ्ग्रेजी भाषा अनिवार्य गर्न पर्दैन नि, पर्छ पर्दैन।
उहुँ, पर्दैन।
जापानिजहरूले अङ्ग्रेजी भाषालाई अनिवार्य गर्दैन नि, कोरियनहरूले गर्दैनन् नि होइन।
छैन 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 छैन।
तर हामी के गर्छौँ, हामी गरिब हुनुको नाताले होइन, यो अविकसित हुनुको नाताले हामी कहाँ आउने सबै वस्तु अङ्ग्रेजीमा आउने।
गरे हो। उहुँ, उहुँ, उहुँ,
यदि हामीले विश्व बजारमा नेपाली सामान बिक्री गर्ने हो, नेपालले विश्व बजार खाइदिने हो भने त अमेरिकामा नेपाली भाषाको ल्याङ्ग्वेज पढाइ हुन्थ्यो सर।
उहुँ, उहुँ, हो,
हामी त्यहाँबाट सोचौँ त, अहिले अमेरिका जुन ठाउँमा छ त्यो ठाउँमा नेपाल भएको भए नेपाली भाषाको विषयमा विश्वभरि ल्याङ्ग्वेजमा पढाइ हुन्थ्यो होइन।
हो, हुन्छ, स्योर, हो,
हामी त्यो परिस्थितिमा नभएको कारणले मात्रै यसलाई अलि माया गरे जस्तो, अनि हामी विदेशमुखी भए जस्तो, अस्ट्रेलिया जान आइएल्ट्समा पास गर्छ, अङ्ग्रेजी राम्रो भएपछि टोफेल गर्छ।
उहुँ, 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 हो,
यो लाइनबाट हाम्रो अभिभावकहरू जुन खाल राज्यको अस्थिरता देख्ने त्यो कारणले हो।
उहुँ। अहिले सरस्वती सरको कुरा बुझ्दाखेरि अहिले अभिभावकले छोराछोरीलाई इङ्ग्लिस पढायो भने भनौँ न, अथवा ऊ इन्जिनियर डक्टर केही पनि नभए पनि विदेश गयो भने उसले राम्रै कमाइ गर्छ है भन्ने अभिभावकको सोच मनस्थिति त्यस्तो छ भन्ने तपाईँको एनालाइसिस हो सर?
हो हो जस्तै हो कि उहाँ, जस्तै हामी सबैले यसो नर्मल्ली हेर्दा अलिकति के पढे लेखेको समुदायको अलिकति आर्थिक सम्पन्न भएका मान्छेको खालि त्यो अमेरिकाबाट सोच्ने, अस्ट्रेलियाबाट सोच्ने, युरोपबाट सोच्ने, यो नेपालमा केही गर्ने भन्ने लाइनबाटै नसोच्ने कि त्यो दृष्टिकोणै बाहिरबाट सोच्ने।
स्योर। हो। उहुँ, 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 उहुँ,
अनि त्यो भएपछि छोराछोरीलाई के गर्ने, त्यो देशको एडजस्ट हुनका निम्ति के गर्ने, बोर्डिङमा पढाउने, अलि राम्रो बोर्डिङमा पढाउने।
हो।
अनि यो दृष्टिकोण कहाँ गयो? नेपालभित्र रहेको भए भाषागतमा त्यो लाइन जान्थेन होइन।
हो हो हो।
नेपालमा भए पनि त खास रियलमा भन्यो भने त निजी शिक्षण संस्था नहुँदा त यहीँबाट उत्पादन गरेका अहिलेसम्मका डाक्टर, इन्जिनियर, पाइलट या थुप्रै इभन त्यहाँ बोर्डिङमा पढाइरहने शिक्षक पनि सरकारीबाटै गएका सबै छन् नि त।
छ छ। हो।
त पछिल्लो लाइन कहाँ गयो भन्दा त्यतातिर गयो। अब त्यसलाई पनि हामीले के गर्न पर्यो भन्दा अङ्ग्रेजीको महत्त्व छैन, नेपालमै बस नजाऊ भनेर हाम्रा सरकारी विद्यालयहरू भरिने भएनन्। सरकारी पहिला त अभिभावकले पहिला त्यो धारणाबाट यता ल्याउनका निम्ति हामीले पनि त्यो गर्न पर्यो। त्यो गरिसकेपछि पछि बल्ल के हुन्छ, राज्यको व्यवस्था हुन्छ। जस्तै अस्थायी प्रकारको राजनीतिक संयन्त्र 6-6 महिना ढल्ने, के गर्ने, रोजगारीको सिर्जना छैन, नेपालमा उद्योग धन्दा कल कारखाना छैन, नेपालका ब्रेन ड्रेन भइरहेछ होइन, दक्ष जनशक्ति नेपालमै अटाउने कुनै पोलिसी छैन। अनि यस्तो नदेखिसकेपछि जनताहरूले या अभिभावकहरूले पनि त्यो गरेका हुन्। अब त्यसलाई पनि ब्रेक थ्रु गर्दै यतातिर हामीले ल्याउन छ के, होइन, त्यो ल्याउन छ। भइराखेको शिक्षा प्रणाली पनि म सन्तुष्टि छैन होइन। यो पाठ्यक्रमले होइन कक्षा 1 मा भर्ना हुने किन 2 मा जान, 2 यस्तै गर्दा गर्दै डिग्री पढ्ने होइन, डिग्री पढेपछि के गर्ने होइन, मैले ल चाहिँ पढाउन जाने इपिएमको या मास्टर डिग्री गरेँ, अब मैले गर्ने के, मैले फेरि त्यही गफ लाउने हो स्कुलमा गएर कि मैले बच्चालाई कुनै सिकाउँछु, मेरो हातमा केही आएको छ।
हजुर।
जबसम्म मान्छे उत्पादनमा नजोडिने शिक्षा हुन्छ नि, त्यसले गर्दा मान्छेलाई बेरोजगार बनाउँछ। बेरोजगार उत्पादन भएको हुनाले अभिभावकहरूको दृष्टिकोण त्यहाँ हो कि होइन। हामी त्यसलाई अहिले चाहिँ प्रारम्भिक चरणमा सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी राम्रो पढाइ हुने गरी टिचर स्टाफहरूको सेटिङमा छौँ।
हजुर।
नगरपालिकाले 15वटा प्रहरू चलायो होइन, 38वटा शिक्षकहरू चलायो। यो त यस्ता सरकार त कति आए कति गए, यस्ता शिक्षामा जिसिए कति आए कति गए होइन। यो त कसैले केही गरेका थिएन नि आजसम्म। 16 वर्ष हेडसर भएका, 35 वर्ष हेडसर भएका, या चाहिँ खाएदेखि त्यहीँबाट अवकाश लिएर त्यही पढाएका, पास भएन भने फेल भएन, कसले अनुगमन गरेको थियो?
छैन छैन।
एउटा जिसिएले सक्थ्यो? सुनवल नगरपालिकामा त 32वटा सामुदायिक स्कुल छन् भने उसले त जानै भ्याउँथेन।
छ।
अनुगमन भन्ने त धेरै बाहिरको कुरा थियो कि।
हो। अनुगमनको कुरा आउँदाखेरि सर, जस्तो तपाईँहरूले अनुगमन कति गर्नुभएको छ, कहाँ कहाँ पुग्नु भएको छ?
हो
जस्तो सुनवल नगरपालिकामा विभिन्न विकट ठाउँहरूमा पनि सामुदायिक विद्यालयहरू छन् सर, होइन?
हो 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 हो
कतिमा यहाँहरू जानुभएको छ होला, कतिमा अथवा जाने प्रोसेसमै पनि हुनुहुन्छ होला।
हो हो
त्यहाँको पठन पाठन के कस्तो छ, विद्यार्थीहरूको हालचाल के छ, यो सम्बन्धी तपाईँहरू अनुगमन गरेको अवस्था छ कि छैन, के पाउनु भएको छ?
नै धेरै धेरै नै। अब हामी कहाँ 32 जना अध्यक्ष मध्ये प्राय कहिले 2-4 जना तलमाथि भएर नभए सबै बैठकमा उपस्थित हुनुहुन्छ, अध्यक्षहरूको बैठकमा के। हामी बैठकमा सबै
बैठकमा खासमा के कुरामा यहाँहरूको विशेष छलफल हुन्छ सर त्यहाँ?
सुन्नु, अब म त अध्यक्षहरूको बैठकमा बढी बस्छु होइन।
हजुर हजुर हजुर।
अब अध्यक्ष सञ्जालको अध्यक्ष भएको नाताले हामीले बोलाएर अध्यक्षहरूलाई बस्दा सबैबाट हाम्रो शिक्षा शाखाका होइन अब अधिकारी, त्यसपछि नगरका जनप्रतिनिधिहरू भ्याएको बेलामा आउनुहुन्छ उहाँहरू पनि होइन, नभए उहाँहरूसँग लाने निकाय त हाम्रो नगर शिक्षा अधिकारीले लगिहाल्नुहुन्छ।
हो।
अनि ती अध्यक्षहरूको विषयमा उहाँहरूले खुलेरै कुरा गर्नुहुन्छ होइन, बिना आग्रह पूर्वाग्रह। हाम्रो विद्यालयमा शिक्षकको यहाँनिर अभाव छ, जस्तै शिक्षक नपुगेको कुरा, भौतिक पूर्वाधार नपुगेको कुरा, अनि यो शिक्षकलाई राखेर प्रशासन दिँदा विद्यालयको गुणस्तर सुधार्न सकिएन होइन।
हजुर। हो।
यसलाई के चाहिँ नयाँ ठाउँमा पठाउने कुरा या उहाँलाई के तालिम दिन पर्यो होइन। नगरपालिकाले उहाँको जस्तै सिप, दक्षता, योग्यता, क्षमता अभिवृद्धिका निम्ति के गर्न पर्ने हो, हामी तालिमहरूको शिक्षकहरूका निम्ति तालिमको माग गर्छौँ होइन। उहाँहरूलाई छ एकदम होइन।
अहिलेसम्म तालिम आएको अवस्था छ कि छैन? नगरपालिकाले कुनै हेल्प अथवा नेपाल सरकारले शिक्षाले तालिम?
सुनवलमा तपाईँ आफै पनि हेर्नुहोला होइन, यसै गरी अन्तर्वार्तामा यहाँ मेयर, उपमेयर या शिक्षाको हाकिमहरू पनि कहिलेकाहीँ आउनुहोला, बहस गर्नुहोला, जानुहोला।
हजुर। हजुर हजुर हजुर। अँ।
सुनवलमा यति ऱ्यापिडली यो योजना बनाइराखेको छ नि सर, अहिले सायद यस्तो मैले भेटेको छैन कि मेरो आफ्नो कार्यकालमा होइन, आफ्नो जीवनमा शिक्षा क्षेत्रतिर यति चासो गरी अहिले योजना बनाउने गरी यति राम्रो भइराखेको छ कि अहिले पुरै विषयगत ट्रेनिङहरू पुरै त्यो चलाएको प्रयोगमा आउन पर्ने, प्रहरले दिनुपर्ने कार्य सम्पादन हेर्नु न कति अनुगमन छ।
हजुर। हजुर। हो।
तपाईँले कम्प्युटर सिक्नुभयो, वर्षभरिमा कतिवटा पाठ तपाईँले प्रोजेक्टरबाट पढाउनु भयो, पढाउनु भएन भने त्यो रेकर्ड हामी हेर्ने होइन।
हजुर हजुर।
त्यो हामी त प्रत्येक महिनामा बैठक बसेका छौँ नि। म अध्यक्षको बैठकमा जाँदा मैले चाहिँ प्रह मार्फत कार्य सम्पादन मूल्याङ्कन हेर्दा कुन कुन शिक्षकले प्रोजेक्टर प्रयोग गर्यो, गरेन, शैक्षिक सामग्री के के गर्यो, गरेन, के हो सिकाइ उपलब्धि कति भयो, बढ्यो बढेन, किन बढेन, कहाँ कहाँ समस्या त्यो त म आफै पनि केलाउँछु, पर आफै पनि केलाउनुहुन्छ। त्यसलाई रिफर्म गर्न पर्ने कहाँ छ, कुनलाई रिप्लेस गर्नुपर्ने छ, दायाँ बायाँ मिलाउन पर्ने छ, के छ, यो समग्र पाटोमा कसरी त्यो विद्यालय सुधार्न सकिन्छ भनेर धेरै छलफल चाहिँ अहिले शैक्षिक क्षेत्र सुधार्ने विषयमै हुन्छ होइन। व्यक्तिगत रूपमा कसैको केही त्यहाँ हामी कुनै आग्रह पूर्वाग्रह बिना हामी त्यो छलफल गरिराखेका हुन्छौँ कि होइन। त्यो गर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि सुनवलमा अब गर्नुपर्छ है भन्ने अनि सबै शिक्षकहरूलाई पनि लागेको छ होइन। मैले त शिक्षकलाई दोष दिँदिनँ, किन दिँदिनँ भने त्यति बेला चाहिँ नेपालमा पढे लेखेको जनशक्ति थिएन। कहिले बनारसबाट, कहिले 8 कक्षा पास गरेका, कहिले 10 कक्षा पास गरेका नेपाल सरकारले राज्यले ल्याएर शिक्षक बनायो होइन।
हो।
उहाँहरूलाई अहिले तैँले अङ्ग्रेजी जानेनस् होइन, तैँले कम्प्युटर जानेनस्, तैँले प्रोजेक्टर जानेनस् भनेर हामी अध्यक्षहरूले, स्थानीय सरकारले गाली गर्नुको त अर्थ छैन।
छैन।
हामीले त के गर्ने, उहाँहरूलाई सम्मानपूर्वक गर्ने हो। अहिलेको 21औं शताब्दीको ग्लोबलाइजेसनको युगमा उहाँहरूले त्यसलाई मिट गर्ने, तालिम दिने हो, क्षमता अभिवृद्धि गर्ने हो, हामीले सहयोग गर्ने हो। त्यो हुँदा हुँदै पनि हुँदैन भने जस्तै के प्रशासनिक काम हुन्छन्, विद्यालयभित्र हुने प्रशासनिक काम हुन्छन्, रेखदेखका काम हुन्छन्, थुप्रै अरू काम हुन्छन्। जस्तै पढाउन जाने शिक्षकले पढाउने, किनकि अब यो ढङ्गले जागिर खाएर त सम्भव छैन नि सर, हामी सकिँदैन नि अगाडि बढ्न। त्यसो भएको उहाँहरूको नै सम्मान गर्ने, उहाँहरूको आफ्नो सिप दक्षता योग्यता जे छ त्यो त्यहाँ प्रयोग गर्ने। अरू यता चाहिँ अङ्ग्रेजी भाषा, यता प्रोजेक्टर, यता ल्यापटप, कम्प्युटर, अहिले नयाँ युगमा, अब यो प्रोजेक्ट युगमा हामी त्यता जो जो सक्षम छन् त्यो निजी स्रोतमा राखेर हुन्छ कि जे गरेर हुन्छ, यो ढङ्गले अगाडि बढ्ने। अब सुनवलले त आफै थुप्रै शिक्षक भर्ना गरिसक्यो होइन, थुप्रै शिक्षक भर्ना गरेर त्यो वेमा लगिसक्यो होइन।
हो।
यता थायी शिक्षकहरूलाई या त्यो पहिल्यैदेखि आइरहेका शिक्षकहरूलाई पनि सम्मान गर्दै अगाडि बढ्ने, नयाँ जेनेरेसन पनि त्यहाँ मिसाउने र हाई ढङ्गले यो अलि छिटो चाँडो ढङ्गले यो लाने हो। 3 वर्षमा हामी नयाँ ढङ्गले जाने हो।
जस्तो सर, नगरपालिकाले यति राम्रो भनौँ न लगानी गरिरहँदाखेरि तपाईँहरूले रिजल्ट कस्तो पाइराखेको अवस्था छ?
होइन, अहिले त म सुनवललाई कस्तो मलाई एकदम खुसी पनि लाग्छ कि अब यो त सुरुवातमा छौँ हामी होइन, जेठबाट गरेका छौँ, अहिले जेठ 1 वर्ष लाग्न लाग्यो।
हजुर हजुर। हो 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 हो।
अहिले चारैतिर बुझ्दै गर्दा सुनवलले सुधार्दैछ है, सुनवलको राम्रो हुँदैछ है सामुदायिक विद्यालय। हामी त यो कन्सेप्टमा छौँ। अब हामी एसी लगाएर नर्सरी पढाउँछौँ, किन्नर गार्डनहरूलाई हामी प्ले ग्रुपहरूलाई एसी सुविधा सही सम्पन्न गराउने हो। उनीहरूलाई खाजा चाहिँ क्याटलग अनुसार उनीहरूलाई के के भिटामिन चाहिने, प्रोटिन चाहिने, क्याल्सियम चाहिने, क्याटलग अनुसार एउटा स्टाफ नर्स राखेर एसी लगाएर हामी त्यो वेबाट जाने हो अब होइन। अब नगरपालिकाको शिक्षा शाखाले 10वटै माविहरूलाई त्यहाँबाट सिधै मोनिटर गरेर हेर्न मिल्ने एप्स जोडेर सिसी क्यामेराबाट हेर्ने हो होइन, अनुगमन भ्याएन भने हामी त्यो पनि गर्ने हो।
हो।
अझ यो मात्रै होइन, तपाईँको बच्चाले कुन पिरियडमा जस्तै इङ्ग्लिसमा फलानु शिक्षकले पढाएको छ, तपाईँलाई पासवर्ड दिन्छ, तपाईँले आफ्नो कक्षा, आफ्नो छोराको कक्षा पढाइ हेर्न मन लाग्यो भने सिसिटिभीबाट तपाईँ हेर्न मिल्ने गराउने। हामी यो टेक्नोलोजीमा जाँदैछौँ, यो छलफल गरिराखेका छौँ होइन।
हजुर। हो। हजुर हजुर।
अब आगामी शैक्षिक सत्रमा त 10वटा माइमा सिसिटिभी जोड्छौँ हामी स्मार्ट बोर्डबाट अगाडि बढ्छौँ।
सम्भव छ सर यो?
छ, केही विद्यालयले त जोडिसके नि, केही विद्यालयले जोडिसके, हामी कहाँ स्मार्ट बोर्डहरू लगाइसकियो, केहीमा लगाउने प्रक्रिया जारी छ।
अँ।
हामी सक्छौँ, सकिन्छ, केही छैन।
हो।
एक वर्ष 1 किलोमिटर कालोपत्र गरेर के हुन्छ, नगर्ने नि एक वर्ष होइन।
हजुर हजुर।
सुनवलको शैक्षिक क्षेत्र सुध्रियो भने त सयौँ वर्षलाई सुनवल सुध्रियो नि, विद्यार्थीहरूका होइन अभिभावकहरूको एउटा भविष्य बन्छ नि।
अँ। Sure sure sure.
हामी त्यता जाने हो। एक किलोमिटर कालोपत्र कम गर्ने, एउटा खोल्सा खाल्सीमा अलिकति हालेर चलाउने बरु, तर शिक्षामा 3 वर्ष यो भिडेर गऱ्यौँ भने सकिन्छ।
जस्तो सर तपाईँले यति ऊर्जाले यहाँ बोलिरहँदाखेरि तपाईँले यो सम्भव छ सर, गर्न सकिन्छ जस्तो लाग्छ, गर्न पाउँछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, सकिन्छ सर, सकिन्छ होइन। अब यस्तो हुन्छ, यसमा चाहिँ सबै समुदायको सहभागिता बिस्तारै बढाउनुपर्छ।
हो हो।
यसको निम्ति के हुन्छ भन्नु होला भने एउटा सबैका अध्यक्षहरू सक्षम छन्, क्यापेबल छन् यो पनि होइन, सबै प्रहरू प्रशासनिक रूपमा क्यापेबल छन्, सक्षम छन् यो पनि होइन। हामीले के गर्नुपर्छ भन्दाखेरि अध्यक्षहरू विधि प्रक्रियाका हिसाबले अभिभावक हुनै पर्ने होइन, उसको छोराछोरी सामुदायिकमा पढेकै हुन पर्ने, नत्र समितिमा बस्न नपाइने जुन प्रावधान छन् नि ऐन नियमका, यो प्रावधान छँदैछन् होइन। उनले त्यो विद्यालयको म्यानेजमेन्ट गर्ने प्रले या अध्यक्षले त्यो समुदायलाई कसरी इङ्गेज गराउँछ त्यो सामुदायिक विद्यालय सुधार अभियानमा होइन। समाज त्यो विद्यालयदेखि बाहिर रहेका तर समाज सुधार अभियानमा लागेका विभिन्न शैक्षिक समुदायहरू, विभिन्न सामाजिक समुदायहरू, अगुवाहरूलाई त्यसको विकासमा लगाउनु पर्यो।
उम्, उम्,
मुख्य कुरो शिक्षा क्षेत्र सुधार्ने, स्कुल सुधार्ने भनेको त प्रहकै कुरा हो हेर्नुहोस्, किनकि उसले चाहिँ 10 to 4 त्यही सुधार्ने गरे, त्यसको चाहिँ नजिकबाट वाचडगको रूपमा सबैलाई हेर्ने गरी पाठ्यक्रम पढाइदेखि लिएर सबै त्यो हेर्ने त्यही हो र उसलाई सहयोग गर्ने म्यानेजमेन्ट कमिटी र सँगै योजना बनाएर हिँड्ने समुदाय चाहिँ लग्ने हो।
उम्, हो हो। उम्, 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 उम्,
सुनवलको हकमा सुध्रिन्छ होइन।
हजुर। उम्,
हामी अहिले चाहिँ जस्तै सबैभन्दा बढी त सामुदायिक विद्यालयमा विद्यार्थी छ नि हामी कहाँ, देवकोटामै छ नि होइन।
छ छ हो। उम्, उम्,
सुनौला अरू निजी शिक्षण संस्थामा कहाँ छ र त्यहाँ त्यसमा यति विद्यार्थी?
उम्, उम्,
अनि हामी सुध्रिने अभियानमा त थुप्रै विद्यालयहरू गइसक्यो अहिले त 8-10वटा विद्यार्थी त विद्यालयहरू त बोर्डिङ बराबर अझ बढी विद्यार्थी जम्मा गरिसके होइन, गरिसके नि।
उम्, उम्, हो हो। उम्,
हामी त गुणस्तरमा अब अगाडि बढिरहेछौँ।
स्योर स्योर।
धेरै माविहरूलाई C+ B+ भन्दा तल आउने विद्यार्थी नलिए हुन्छ।
उम्, उम्, उम्,
अब हामी धेरै विद्यार्थी भर्ना गर्न पनि दिँदैनौँ एउटा विद्यालयलाई।
उम्, उम्,
किन भन्नु होला भने अहिले 4वटा गाडी दिने, करोडका बिल्डिङ दिने, भोलि चाहिँ अन्त अन्तबाट जसरी हामीले अहिले महेशपुरबाट यहाँ सुनौल ल्याइरहेका छौँ, सरावलबाट, देवदहबाट सुनौलभित्र विद्यार्थी बोकेर ल्याइराखेका छौँ, त्यहाँका क्षेत्रका होइन शैक्षिक जमातहरू, त्यहाँका म्यानेजमेन्टहरू फेरिएर त्यहीँ विद्यार्थी राम्रो भयो भने किन करोडौँको बिल्डिङ गराउने, किन 4-5वटा गाडी किन्ने?
हो। उम्, उम्, हो। उम्, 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 स्योर स्योर।
सबै माविहरूलाई त्यसको समानुपातिक विद्यार्थी सङ्ख्या वितरण पनि गर्ने, अब गुणस्तरमा केन्द्रित रहने।
उम्, उम्,
हामी यो 3-4वटा प्राविहरूमा अब यसै सुविधा सहितको यो नयाँ योजनाबाट अगाडि बढ्दैछौँ।
उम्, उम्, हजुर हजुर।
अबको शैक्षिक सत्रमा हाइवे लाइनदेखि लिएर तलसम्म 7 र 8 सम्मकामा अब एसी लगाएरै व्यवस्थित ढङ्गले फुलबारी, गार्डन आदि इत्यादि गराएर होइन तपाईँहरू हेर्न आउँदा सुनौलका सामुदायिक विद्यालय आउने हेर्नका निम्ति त्यसले के गरेको छ भन्ने हामी गराउने हो।
उम्, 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 हजुर हजुर हजुर। उम्,
यो एक वर्ष बल्ल सुरुवात भएको, एउटा बजेट पनि फुल फेजमा काम गर्न पाइएन।
उम्, उम्, उम्,
अबको 2 वर्ष गर्दा हामी यो गराउँछौँ अनि यो अभियानमा छौँ, हामी गर्छौँ।
उम्, उम्, उम्। जस्तो सर यहाँले भनिरहँदाखेरि अब सुनौल नगरपालिका बालमैत्री नगरपालिका पहिलो पनि हो होइन, यहाँ विभिन्न ठाउँमा भनौँ न नवलपरासीमै नभए पनि अन्य ठाउँहरूमा बालबालिकाहरू शिक्षकबाट कुटपिट गरेको यौन शोषणका कुराहरू पनि धेरै सुन्नमा पाइएको छ।
हो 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 हो
हाम्रो यो नगरपालिकाभित्र के छ यो अवस्था, तपाईँहरूले के पाउनु भएको छ? विद्यार्थी त अलिकति भनौँ न अलिकति डर मान्ने, शिक्षकहरूसँग डर मान्ने, अभिभावकसँग पनि डर मान्ने अवस्था पनि छ। उनीहरूलाई अलिकति निडर तरिकाले, ढुक्क तरिकाले उनीहरूलाई बोल्न सिक्ने भनौँ न बोल्न सिकाउने त्यो ट्रेनिङहरू होइन, अब रक्षाका ट्रेनिङहरू जस्ता हुन्छ नि, यी कुराहरूमा कतिको ध्यान दिन्छ नगरपालिकाले अथवा यहाँहरूको विचार के छ?
अब यो ठिक छ। अब यो कस्तो छ भन्दाखेरि अलिकति म यो बालमैत्री थ्योरीबारे के सिद्धान्तबारे म के भन्छु भन्दा बालमैत्री जुन खालको सुनवल नगरपालिकाले आफूलाई घोषणा गर्यो नि बालमैत्री, यो बालमैत्री प्रोग्राम के हो भन्नु होला भने बालमैत्री प्रोग्रामहरू विकसित मुलुकहरूले अवलम्बन गरेको एउटा पोलिसी हो होइन।
हो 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 हो
यो चाहिँ युरोपियनहरूले या अमेरिकनहरूले या अरूहरूले विकसित मुलुकहरूले लन्च गरेको प्रोग्राम हो कि बालबालिकालाई अब यो चाहिँ मानसिक शारीरिक कुनै पनि प्रकारको यातना बिना उसको सिकाइ हुनुपर्छ भन्ने हो।
हो हो स्योर
अनि अब युरोपियन मुलुकमा आमाको पेटमा गर्भ रहेदेखि बालबालिकाका निम्ति राज्यले कति सफिसियन्ट दिन्छ, त्यो आमाले काम गर्ने नगर्ने होइन, त्यो सुनौला 1000 दिनमा उसले चाहिँ कति खाना पाउने पोषण, त्यसपछि आएपछि बालबालिकाको निम्ति के हो, त्यो राज्यले यति राम्रो व्यवस्थित गर्दै गर्दै लगेको हुन्छ कि उसलाई चाहिने आधारभूत आवश्यकता त्यहाँ पूर्ति हुन्छ होइन।
गर्छ हो स्योर हो। उम्, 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 उम्,
त्यो भएपछि उसलाई गाली गर्ने, पिट्ने, हप्काउने, दक्काउने गर्नै परेन।
उम्,
त्यो युरोपियन मुलुकका स्कुलहरू त्यो मोडलमा छन्।
उम्,
अनि हामी पनि त्यही बालमैत्री यहाँ सुनौल लगाएका छौँ होइन।
उम्, उम्,
म कहाँ हेर्नुहुन्छ भने आदिवासी जनजाति मुसहर दलितको बस्तीको हेर्ने हुन्छ नि, यो चाहिँ 65% भन्दा बढी ती र आर्थिक रूपमा विपन्न समुदायका विद्यार्थीहरू हामी सरकारी विद्यालयमा छौँ होइन।
उम्, उम्, उम्,
हामी चाहिँ उसले चाहिँ चप्पल लगाएर राम्रोसँग कपडा लगाएर जाडोमा या चाहिँ अरू बेलामा या टिफिन खाजाको व्यवस्थापन नगरिकन त्यसै त्यसै आइराखेको हुन्छ र घरमा गइसकेपछि त्यो वातावरण पाइराखेको हुँदैन।
उम्, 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 उम्,
हामीले अनि अभिभावकले के चाहन्छ, अभिभावकले के चाहन्छ भन्दा स्कुल गएपछि भोलिपल्ट ABCD कखरा 1 2 3 4 सिकोस् होइन, जसरी बोर्डिङमा सिकिरहेको हुन्छ नि फास्टली।
उम्, हो। उम्, उम्, उम्,
अब त्यहाँ तपाईँले साँच्चै म अहिले आग्रह पूर्वाग्रह होइन, यदि नेपालभरि नै हेर्ने हो भने धेरै जसो यातना शारीरिक या मानसिक यातना गृहहरू निजी संस्था नै छन्।
उम्, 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 उम्,
म यो क्लियर ठोकेर भन्न सक्छु। केही निजी शिक्षण संस्थाले चाइल्ड फ्रेन्डली बिहेभ गरे होलान्, नत्र भने अधिकांशमा निजी शिक्षण संस्थामा तपाईँ लौरो भेट्नुहुन्छ कक्षामा, होइन, पिटाइ खाइराखेको कुरा सुन्न पाउनुहुन्छ, हात सुन्नेका, आँखा सुन्नेका, साँप्रामा यस्ता यस्तामा दाग भएका निजी शिक्षण संस्थामा अझै पनि त्यो प्रकारको छ।
उम्, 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 हो। उम्, उम्, उम्,
सुनौलमा यो कम हुँदै गइराखेको छ, होइन।
उम्,
सरकारी विद्यालयमा न्यून छ, निजीमा अलि बढी छ, तर यो रेसियो सबैको घट्दै गइराखेको छ।
उम्, उम्, उम्,
तर यति हुँदा हुँदै पनि जस्तै यो वातावरणीय कुरा हुन्छ के, अलिकति वातावरणीय कुराले के गर्छन् भन्दाखेरि जस्तै बालमैत्री प्रोग्राम हुनु, जिपिए हुनु, जिपिए भएपछि फेल भइन्न भनेर विद्यार्थीले पढाइमा रुचि नदिनु, होइन, अनि सरहरूले हामीलाई पिट्न पाउनुहुन्न भनेर विद्यार्थीले आफ्नो आचार संहिता पनि उल्लङ्घन गर्नु, यस्ता कतिपय कुराकानीले गर्दा विद्यालयको शैक्षिक गुणस्तरमा कतिपय रूपमा कतिपय शिक्षकहरूले हामीले पिट्दैनौँ, नगरपालिकाले हामीलाई कारवाही गर्छ, हामी त्यो जागिर खाने, माने मान्छ, नमाने हामी पढाउँछौँ, हाम्रो काम भ्याइयो भन्ने कुरा, अनि विद्यार्थीले हामीलाई पिट्नुहुन्न, गाली गर्न पाउनुहुन्न भन्ने कुरा, आचार संहिता उल्लङ्घन गर्ने कुरा, यस्ता कतिपय टेक्निकली समस्याहरू छन्।
उम्, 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 हो। उम्, गर्नु हो। उम्, उम्, हो। उम्, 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 छन्।
यद्यपि हामी चाहिँ बालबालिकालाई शारीरिक र मानसिक यातना दिनु हुँदैन, हामी नयाँ मोडलबाट चाहिँ जानै पर्छ, किनभने यो यातनाबाट सिकाइ उपलब्धि हुँदैन, होइन।
उम्, उम्, उम्,
अर्को कुरा सिकाइ पनि पढ्ने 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 मात्रै भएर पनि सिकाइमा विद्यार्थीलाई बोर लागेको हो कि, सिकाइसँगै जोडिने भयो भने प्रोजेक्ट वर्कमा किन खुसी हुन्छ, होइन।
उम्, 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 उम्,
बच्चा गएर लसुन लगाऊ भनेर कृषिको प्रोजेक्ट वर्क चलाएर स्कुलको 2-3 कट्ठा जग्गामा लसुन आलु प्याज लगाउन लगाइदिने भने कृषिमा खुसी भएर खेतमा काम गरिरहेको हुन्छ कि प्रोजेक्ट वर्कमा।
उम्, हो, हो।
अनि आज गाई फार्म हेर्न जाने स्कुलको तर्फबाट फिल्ड ट्रिप छ भन्यो भने खुसी हुन्छ, होइन।
उम्, उम्, हो, हो।
अनि हिजो भोलि बन्द छ सर भन्यो भने बन्द छ भन्दैन भने या भनेर खुसी हुन्छ।
हो।
बच्चा खुसी हुने वातावरण स्कुलमा ह्याप्पिनेस प्रोग्राम पनि भन्छ, अलि इन्डियातिर यो बढी लागू गर्न खोजिरहेछन्।
अँ, हजुर, हजुर।
यो बच्चा चाहिँ छुट्टी हुँदा दुखी हुने कसरी गराउन सकिन्छ स्कुलमा, त्यसका निम्ति शिक्षकले के गर्ने, होइन, समितिले के गर्ने, अभिभावक, यो चाहिँ अब यो लाइनमा जानुपर्छ।
उम्, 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 उम्,
हामी यो लाइनमा जान सकिएन र डन्डा
उम्, उम्। जस्तै यो विषयमा तपाईँहरूको गहन विषयमा छलफल छ कि छैन सर?
छ। हामी अहिलेको नगरको स्थानीय पाठ्यक्रम जुन गराएका छौँ नि सर, हामी 1 देखि 8 सम्म सुनौलले, होइन, म सुनौललाई एकदम खुसी लाग्छ कि अरू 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 नगरपालिकाले स्थानीय पाठ्यक्रम गराउन 10-15 लाख 18 लाखमा ठेक्का दिन्छ केही विषय विज्ञहरूलाई।
उम्, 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 हो, हो, उम्,
सुनौलमा हाम्रो विष्णुप्रसाद गोतामे, होइन, पशुपति भट्टराई, हामी यहाँका शिक्षा समितिका अरू थुप्रै साथीहरू नगरपालिकाले यति यहाँका विषय विज्ञहरूलाई बोलाएर यहीँ स्थानीय, होइन, स्थानीय उत्पादनकर्ताहरूलाई बोलाएर, स्थानीय समाजसेवी बुद्धिजीवीलाई बोलाएर धेरै 18-19 वटा यसको बैठकबाट निचोड निकाल्ने यसले आफै बनाएको छ।
हजुर। उम्, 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 हजुर,
यो रियलमा भन्यो भने काठमाडौँका विज्ञ हायर गरेर 10-15 लाख खर्च गरेर अन्त अन्तबाट विज्ञ ल्याएर यहाँको स्थानीय पाठ्यक्रम गरायो।
हजुर, अँ,
यो हामी आफै गराएको सर, हामी आफै पनि सहभागी छौँ, अध्यक्षहरू पनि, होइन।
उम्, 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 स्योर, स्योर, अँ,
यो खालबाट र त्यसमा के छ भन्नु होला भने अधिकांश प्रोजेक्ट वर्क छ, होइन।
उम्, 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 उम्,
अर्ग्यानिक खेती कस्तो हुन्छ, अनि के आफै लगाऊ के हेर्न जाऊ, गाई पालन के छ, पशुपालन गरेका फर्महरूमा डुलाउनै पर्ने, होइन, वडा कार्यालयले सेवा के दिन्छ, वडामै गएर वडापत्र हेर्न पर्ने, होइन, स्वास्थ्य चौकी औषधि कति मान्छे स्वास्थ्य चौकी लान पर्ने, यस्तो बनाएको छ कि अहिलेको चाहिँ जस राम्रो छ।
उम्, उम्, हो। उम्, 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 उम्। आवश्यकता यही छ अहिले विद्यार्थीको लागि, विशेष गरी आफ्नो नगरपालिकाको बारेमा जानकारी, आफ्नो गाउँठाउँको बारेमा जानकारी थाहा पाउनको लागि सबै सूचनाबाट कोही पनि दूरदराज नहोस् भन्नका लागि यस्तो पाठन पाठनले गर्दाखेरि विद्यार्थीलाई पनि एउटा मनोबल र अभिभावकहरूलाई पनि केही प्लस पोइन्ट हुन्छ भन्ने यहाँको अवधारणा एकदम बेस ठिक लाग्यो मलाई।
हो हो एकदम हो हो नहोस्, हो एकदम
जस्तो सर अब यो सुनौल नगरभित्र 15वटा प्र र केही शिक्षकहरू हेरफेर पनि भएका थिए सर।
हो
त्यो शिक्षकहरू हेरफेर भइसकेपछि यहाँको शिक्षा प्रणाली अथवा यहाँको भनौँ न अभिभावकको अथवा विद्यार्थीको हेरफेर, उनीहरूको प्र्याक्टिकल अथवा थ्योरी अथवा भनौँ न विशेष गरी उनीहरूको एक्जाम रिजल्टहरू के कस्तो पाउनु भएको छ?
होइन, यस्तो हो छ, यस्तो छ।
नगरपालिकाले के भनिरहेछ, किन हेरफेर भएको खासमा?
अब यो केही मान्छेहरूले यसलाई कसरी बुझ्छन् भन्दा अब आजसम्म प्र भयो, होइन, अनि त्यो प्रलाई थाहै पर, होइन, त्यो समितिले त चेन्ज गर्न सक्दैन, सरकार त आउने जाने कति भयो, शिक्षा मन्त्री कति भयो, जिसिए कति भयो, अहिलेसम्म कसैले त्यो गरेकै थिएन, होइन, चेन्ज नै गरेको थिएन।
उहुँ, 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 हजुर, उहुँ, हो, स्योर थिएन, हो, हो, उहुँ,
त्यसले त्यो स्कुल बिगारोस् या सपारोस्, होइन,
उहुँ, उहुँ। जस्तो यो नगरपालिकाले स्वयं आफै गरेको अथवा माथि नेपाल सरकारबाटै त्यो शिक्षा प्रणालीबाटै होइन यो चेन्ज गर्नुपर्छ भनेर त्यो अवधारणा आएको कसो?
होइन होइन, त्यस्तो केही होइन।
उहुँ,
यो यहाँ के गरियो भन्दा हामी पनि सञ्जाल गरायौँ, अनि नगरमा पनि केही गर्नुपर्छ भन्ने जनप्रतिनिधिहरूको चासो थियो, हामीले शिक्षा क्षेत्रलाई अलि बढी टार्गेट गर्न लगायौँ।
उहुँ, उहुँ, उहुँ,
अनि शिक्षा क्षेत्रमा कुनै आग्रह पूर्वाग्रह सबै अध्यक्षहरू होइन, धेरै शिक्षक साथीहरू, त्यसपछि नगरपालिका सबै मिलेर कतिपय ठाउँमा यसलाई कसरी लियो भन्दा एक ठाउँबाट अर्कोमा सार्दा मलाई अपमान गर्यो भन्ने पनि माने केही शिक्षकले होइन।
उहुँ, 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 हो,
केही शिक्षक साथीहरूले आजसम्म 16-17 वर्ष 20 वर्ष म प्र भएँ, अब अहिले यसलाई निकालिदियो भनेर आफूहरू चाहिँ सरुवा लिएर सुनवल छोडे होइन केही साथीहरू भने।
उम्, उम्, हो,
केही साथीहरूले ठिक छ चेन्ज फेन्ज भए पनि मैले अब गरेर देखाउने हो, यहाँ टिम पनि मिलेको थिएन, मलाई चेन्ज गरिदियो यता, अब म गरेर देखाउँछु कि उत्साहित भएर पनि लागे।
उम्, उहुँ, उम्, हो,
केही शिक्षकहरू सरुवा लिँदै अब सुनवलमा सकिन्न है, गर्नै पर्छ, सुनवलले यति उ गर्यो कि टाइट गर्यो कि मैले गर्नै पर्छ भनेर केही साथीहरू अन्त अन्त सरुवा लिएर जानुभयो।
उम्, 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 हो,
केही रहेका साथीहरूले एकदम गर्दै हुनुहुन्छ, कोसिस गरिरहनु भएको छ, एकदम मिलाइरहनु भएको छ।
उम्, उम्,
यति हुँदा हुँदै पनि अब हामी मानव हो, हामीले गर्ने निर्णय के हुन्छ भन्दाखेरि मैले सुविधा लिइरहेको छु नि, मेरो सुविधा खोजिदियो भने व्यक्तिगत रूपमा त मेरा निम्ति त बेठिक भयो नि होइन।
हो, उहुँ, भयो, हो,
तर उहाँहरूको त्यो निर्णय गर्दा समग्र सुनवलको शिक्षा क्षेत्रमा ठिक भएको नै भनेर हेर्ने हो भने समग्र सुनवलको शिक्षा क्षेत्र ठिक भयो, ठिक भएको छ, राम्रो भइरहेछ रिजल्ट होइन।
उम्, उहुँ, उहुँ, उम्, हो,
हामी त्यो दिशामा छौँ कि अब कस्तो लाग्यो भन्दा म गलत गरिराखे पनि म यहीँबाट पेन्सन पाइने, मेरो प्रयोग कसैले हटाउन म खाइरहने भन्ने गलत मान्यता थियो नि।
उहुँ, उहुँ,
त्यो उसलाई सबै सरहरूलाई चाहिँ होइन राम्रो गर्नुपर्छ है, गर्न सकिएन भने अलि दायाँ बायाँ गरिदिन्छन्, अब पहिला जस्तो छैन भन्ने सुनवलभित्र हामी सबैको सहकार्यबाट गरेको यो।
उहुँ, उहुँ, उहुँ। जस्तो यो सरुवाको कार्यक्रम भइरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरू आन्दोलनमा पनि उत्रिनु भएको थियो, यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको थियो त्यतिखेर? होइन हामीले गलत गरिएछ कि जस्तो लाग्यो कि लागेन सर यहाँलाई?
होइन यस्तो छ, कस्तो हुन्छ भन्नु होला भने अब विद्यार्थी कक्षा 1 देखि 10 सम्म पढाए एउटा शिक्षक छ होइन, अनि त्यो शिक्षकलाई अब आवश्यकताको हिसाबले अर्को स्कुलमा लान पाए हुन्थ्यो भन्ने नगरले, अब त्यहाँ धेरै शिक्षक छन्, या त्यहाँ एउटाले अर्कोले लिड गर्छ, यहाँ अर्को पठाऊँ अर्को पठाऊँ, यसरी गर्यो नगरपालिकाले।
हो, हो, हो। उहुँ, उहुँ, उहुँ।
गरिसकेपछि ती विद्यार्थीहरूलाई त माया लाग्छ नि होइन।
लाग्छ स्योर, हो, हो।
12 वर्षसम्म 10 वर्षसम्म मलाई पढाएको सर अन्त लगिदिए भन्दा त्यो स्कुलका निम्ति त माया लाग्छ र त्यो शिक्षकलाई पनि ती विद्यार्थीहरूको माया लाग्छ।
उहुँ, उहुँ, स्योर, हो।
त्यो माया विद्यार्थी र शिक्षकको मायाका कारणले हाम्रो शिक्षक नलैदिए हुन्थ्यो भन्ने कुरा हुन्छ।
उहुँ, उहुँ,
र कतिपय सन्दर्भमा केही शिक्षकहरूले अब जान नपरे हुन्थ्यो भनेर विद्यार्थीलाई युज गर्न खोज्ने पनि हुनसक्छ, दुइटै कारण हुन सक्छन्।
उहुँ, हो,
तर समग्रतामा कहीँ केही मिस्टेकहरू भए तापनि सारमा होइन, त्यसको समग्रताभित्र धेरै अधिकांश सुनवल नगरपालिकाले ठिक गरेको थियो।
उहुँ, उहुँ, हजुर, हजुर। उहुँ,
केही भएका सच्याउन मिल्ने कुराहरू पनि छन्, यो अकाट्य होइन नि त, संविधान त सचिन्छ होइन।
उहुँ, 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 हो।
यो एक दुईजना शिक्षकहरूलाई सरुवा गर्दा कहीँ अन्याय भएको रहेछ भने यो त सच्याउन मिलिहाल्छ, फेरि छलफल गरेर यही नगरभित्र हामी आफै सच्याउने कुरा त हो होइन, यो सचिन्छ होइन।
उहुँ, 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 उहुँ,
शिक्षकहरू त्यति धेरै आत्तिहाल्न पर्ने छैन।
उहुँ, उहुँ, उहुँ,
फेरि जति आत्तिनु भएको थियो नि अहिले गएपछि उहाँहरू एकदम कसिएर लाग्नु भएको छ, खुसी पनि हुनुहुन्छ होइन, खुसी पनि हुनुहुन्छ, ठिक पनि छ।
उहुँ, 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 उहुँ,
अनि कतिपय रूपमा व्यवस्थापन समितिले विद्यालयको मिलाउन नसकेका कारण होइन, कतिपय प्रहरहरूले आफ्नो टिचर स्टाफ मिलाउन नसकेका कारण हुने यस्ता एकाध घटनाहरू हुन सक्छन्, त्यो हुन सक्छ।
उहुँ, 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 उहुँ। अब सर कति भनौँ न सरकारी विद्यालयमा विद्यार्थीहरू अपुग भएको हुनाले केही स्कुलहरू भनौँ न मर्ज गर्ने भन्ने कुराहरू पनि थियो, यो कतिको सत्यता हो सर?
यस्तो छ, अब केही मर्चको बारेमा अलिअलि धारणा नआएका पनि होइनन्, आएका हुन् होइन।
उहुँ, उहुँ,
तर हामीले भन्यौँ, हामी अध्यक्षहरूले, केही शिक्षाप्रेमी समाजसेवी साथीहरूले पनि यो मर्ज गरेर स्कुल कोल्याप्स चाहिँ गर्नु हुँदैन होइन।
उहुँ, उहुँ, हो, उहुँ,
मेरो पनि आफ्नै मान्यता, किन भन्दा त्यति बेला त्यो समुदायले त्यहाँको परिस्थितिले स्कुल जन्माइएको, स्कुल जन्माउँदा जग्गा जमिन धन सम्पत्ति त्यहाँ केही न केही छ होइन।
उहुँ, उहुँ,
त्यसलाई एकैचोटि मर्ज गराएर ती भौतिक संरचना राज्यका सम्पत्ति खण्डहर बनाउने होइन।
उहुँ, उहुँ,
त्यसलाई के गर्न खोज्यो भन्दा राज्यको लगानी पनि धेरै गएको छ होइन।
उहुँ, उहुँ,
100 जना विद्यार्थी छन्, शिक्षकहरू अथाह दिनुपर्नेछ होइन, व्यवस्थापन भौतिक लगानी थुप्रो गर्नुपर्नेछ।
उहुँ, उहुँ, उहुँ,
राज्यको लगानी खेर गयो भने उनीहरूलाई नर्सरी LKG 1 2 3 4 English मिडियमको एउटा बेसबाट के होइन, अरू विद्यालयलाई चाहिने जनशक्ति त्यहाँ उत्पादन गर्ने के फिडर स्कुल भन्छ त्यसलाई होइन, त्यो हुर्काइदिने स्कुलको रूपमा त्यसलाई राख्ने, माथिका विद्यार्थीहरू नजिकको पाएक पर्ने स्कुलमा दिने, किनभने सबै स्कुलमा बस दिन्छ, बस दिइसकेपछि माथिका विद्यार्थीहरू यता दिने, शिक्षकहरू दायाँ बायाँ गरिदिने अलिकति, त्यसलाई राम्रो पऱ्यो निजी स्रोतमा थाहै सबै पुर्याउन नसके राम्रो क्यापेबल शिक्षकहरू राख्ने, त्यसलाई नयाँ फिडर स्कुलको रूपमा इङ्ग्लिस मिडियमबाट हुर्काउँदै ल्याउने, फेरि त्यसले 9 10 11 12 चलाउन नै पाओस्, त्यहाँको समुदायले त्यसलाई विकसित गर्दै लान सक्यो भने त्यो लयो, स्कुल रह्यो।
उहुँ, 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 हो, हो, उहुँ, उहुँ, हो, स्योर, उहुँ, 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 उहुँ,
अनि त्यो छोडेको पनि जति छ त्यसलाई पनि प्रगति गर्न सकेन भने लास्ट उहाँहरूले ल सरकारलाई बुझाइदिनु भयो भने त जिम्मा लिनु पर्यो होइन।
पर्यो पर्यो हो।
तर स्कुल कोल्याप्स नगरौँ भन्ने मान्यतासहित अहिले चाहिँ नगरमा पनि त्यो एउटा सहमति भएको छ र स्कुल मर्ज गरिँदैन सुनवलमा होइन। विद्यार्थी सङ्ख्या भराइन्छ, मर्ज गराइन्न, भराइन्छ, हामी त्यो वेमा छौँ अहिले त्यो।
अब हामी धेरै समय पनि छैन सर, हामी अन्तिम अन्तिममा पनि छौँ है सर।
हजुर हजुर हजुर।
तपाईँ विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा गएर शिक्षा प्रणालीको बारेमा पनि बुझ्नु भएको छ भनौँ न। जस्तो अबको शिक्षा प्रणाली तपाईँको विचारमा सर, तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ, विद्यार्थीहरूको मनोभावनाहरू मनोकाङ्क्षाहरू बुझिसक्नु भएको छ, विभिन्न शैक्षिक गोष्ठीहरूमा पनि तपाईँ समावेश भइराख्नु भएको छ। समग्र रूपमा तपाईँले आफ्नो कुराहरू बताइरहँदाखेरि अब सरकारी विद्यालयले निजी विद्यालयलाई केही हेपेको अथवा निजीलाई केही पछाडि पारेको हो भन्ने भानहरू केही सुन्न आउँछ सर है? तपाईँले यो विषयमा कतिको जानकारी प्राप्त गर्नुभएको छ, के भन्नुहुन्छ? तपाईँ त मैले अहिले पनि भनिसकेँ विभिन्न ठाउँमा घुम्नु भएको छ, निजी विद्यालयका प्रहरहरूसँग पनि भेटघाट भएको छ सर, के आउँछ प्रतिक्रियाहरू?
होइन, यस्तो छ कि अब म कसरी यसलाई विश्लेषण गर्छु भन्दा सामुदायिक विद्यालय सुनवलमा सुधार्ने नेतृत्व गर्नु होइन, त्यो त मेरो अपराध होइन, मेरो दायित्व र जिम्मेवारी हो, म यो देशको नागरिक हुनाले।
होइन, स्योर।
अब सुनवलका सामुदायिक विद्यालयहरू सुध्रिएर राम्रो हुँदै गर्दा निजी विद्यालयलाई असर पर्छ भने उहाँहरूले त नयाँ प्रोजेक्ट सोध्न पर्यो नि, उहाँहरूले स्कुलमा स्विमिङ गराउनु पर्यो होइन, उहाँहरूले सबै एसी लगाएर पढाउनु पर्यो, सामुदायिक विद्यालयको भन्दा धेरै फेसिलिटी दिनु पर्यो, धेरै गुणात्मक कुरा राख्नु पर्यो, ताकि सरकारी विद्यालय सबै छोडेर त्यहाँ जाउन्। उहाँहरूले त्यो बिजनेस हो नि, उहाँहरूले आफ्नो बिजनेस बढाउनको निम्ति गर्ने पोलिसी त उहाँहरूको कुरा हो।
हो।
म त राज्यको कुरा गर्छु, म सरकारको कुरा गर्छु, म सामुदायिक विद्यालय सुधार्ने कुरा गर्छु।
हो।
म अझ यो चाहन्छु सुनवलमा सरकारी विद्यालयमा भर्ना नपाएपछि निजीमा जाउन्, म यो बनाउन चाहन्छु।
हो।
हामी त्यो अभियानमा लाग्छौँ होइन, उहाँहरू आफ्नो बिजनेस अभियानमा लाग्नुहुन्छ, हामी समुदाय सुधार्ने अभियानमा लाग्छौँ। यसो गर्दा उहाँहरूको बिजनेसलाई पर्न गएको धक्कामा होइन, असमझदारीमा अब हामीलाई नराम्रो देख्नु, गाली गर्नु, यसले चाहिँ निजी शिक्षण संस्थाको विरोध गरौँ भन्नु, मैले यसलाई फेरि स्वाभाविक रूपमा लिन्छु है।
समग्र रूपमा दुवैजना मिलेर जाउँ भन्ने तपाईँको विचार?
मिलेर एकदम हामी निजी शिक्षण संस्थालाई हामीले विरोध गर्ने होइन नि। अहिले त किन अस्ट्रेलिया विद्यार्थी जान दिने, निजी शिक्षण संस्थाले पढाइ हुँदैन? अस्ट्रेलिया जाने विद्यार्थी बेङ्गलोर किन सिए पढ्न जाने? नेपालमा निजी शिक्षण संस्था लगानीकर्ताहरूले गरे भइहाल्यो नि।
फेरि एसईको भनौँ न, एसएलसीको अथवा अहिले एसई भनौँ अबका विद्यार्थीहरूको रिजल्ट हेर्ने हो भने त सबै निजी क्षेत्रकै विद्यार्थीको रिजल्ट राम्रो देखिन्छ सर फेरि धेरै।
सर मैले तपाईँलाई भनौँ, रियलमा भनौँ, निजी शिक्षण संस्थाहरूले दिएको रिजल्ट कहाँ छ?
अह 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 अह
एकचोटि हेरौँ, सबैको डाटा मागेर हेरौँ, ठुल्ठुला कलेजहरूको ठुल्ठुला डाटा कहाँ छ?
अह अह स्योर।
अस्ट्रेलियामा छ सर, युरोपमा छ, अमेरिकामा छ।
उहुँ,
नेपालको निम्ति हो योगदान के हो?
उहुँ,
एसईमा आएको रिजल्टमा शिक्षण संस्था हामीले चाहिँ धेरै राम्रो गऱ्यौँ भन्ने अनि बाहिर पठाउने जनशक्ति तयार गरेर राष्ट्रको निम्ति के हो योगदान होइन?
उहुँ, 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 उहुँ,
नेपालको निम्ति के हो होइन? त्यहाँ हो कि उनीहरू उत्पादनमा गरून् न। ल त्यो विद्यार्थीले उहाँहरूले गरेको उत्पादन गरेको विद्यार्थीले नेपालमा गर्न पर्यो नि होइन?
उहुँ, उहुँ, उहुँ,
नेपालका वैज्ञानिक बन्न पर्यो, नेपालमा डाक्टर इन्जिनियर पाइलटहरू यहाँ धानिन पर्यो, उहाँहरूले थुप्रै चाहिँ उद्योग धन्दा कल कारखाना राष्ट्रलाई आत्मनिर्भर अर्थतन्त्रमा लाने जनशक्ति उत्पादन गर्न पर्यो होइन?
उहुँ, स्योर। उहुँ, उहुँ,
अनि गाउँमै बसेर यसले बोर्डिङ पढेको टप विद्यार्थीहरू गाउँमा राम्रो गर भनेर त्यो विद्यार्थी गाउँमा उदाहरण दिन पाइयोस् न।
उहुँ, हो,
सरकारी विद्यालयमा पढेको मान्छे गाउँमा बसेर उदाहरण भइरहेछ, उहाँले पढेको मान्छे त बाहिर उदाहरण दिने हो सर।
उहुँ, उहुँ,
अनि कसरी राज्यमा बढी मैले योगदान दिएँ भन्नुहुन्छ?
उहुँ, उहुँ,
त्यो त भएन सर। नेपाली जनताले गरेको लगानी बाहिर गयो, त्यो जनसमस्या भयो।
उहुँ, उहुँ,
म त त्यसरी हेर्छु, म त फरक दृष्टिकोण राख्ने मान्छे होइन।
उहुँ, उहुँ,
हो, एसईमा उहाँले दिएको जुन जिपिए छ, जिपिए चाहिँ बढी छ।
उहुँ। अब सर हामी अन्तिम अन्तिममा छ, धेरै कुरा गर्न मन थियो सर।
हो
जस्तो अहिले कोरोना भाइरसले यो चिनमा फैलिएछ सर, यसले गर्दाखेरि विद्यार्थीहरूको अब एक्जाम पनि केही अगाडि सरेको छ, एसईको त तिथि मिति तोकिसकेको छ अथवा त्यो चेन्ज हुन्छ के हुन्छ त्यो नेपाल सरकार र शिक्षा प्रणालीले त्यो के गर्ला त्यो भोलिका दिनमा छन्।
गर्ला।
समग्र रूपमा अब यो कोरोना भाइरसले अबको विद्यालय अथवा विद्यार्थीहरूलाई केही मर्का एक्जामको लागि के असर पुग्छ कि पुग्दैन सर? तपाईँको मनोभावना, तपाईँको मनोकाङ्क्षा के छ?
होइन, यसमा जस्तै हामी हतोत्साहित हुने, हामी डराउने, हामी आत्तिने, हामी मनोबल गिराउने कुरा होइन। हामी चाहिँ सचेत गराउने होइन, जनचेतना फैलाउने, विद्यार्थीहरूलाई अवेरनेस गर्दै
के छ अहिले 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 स्कुलहरूमा सचेतनाका कार्यक्रमहरू गराउनु भएको छ कि भएको छैन?
चलिरहेको छ।
चलिरहेछ, ढुक्क हुनुहुन्छ?
हाम्रो वार्डबाट स्वास्थ्य प्रमुख पनि जानुभयो, गराइएको छ यो होइन।
प्र्याक्टिकल पनि गराउनु भएको छ सर?
हामी चाहिँ हाम्रो टिचर स्टाफले नै गराउनु भएको छ, स्वास्थ्य प्रमुखहरू पनि हिँडिरहनु भएको छ, यो चाहिँ भइरहेको छ सबै विद्यालयहरूमा होइन। सम्बन्धित हेल्थ शिक्षकहरूले पनि यो गर्नुभएको छ र सबै अभिभावकहरूलाई आफ्नो बच्चालाई अझ युट्युबबाट होइन त्यो सर्च गरेर हेर्न, ज्ञान सिक्न हामी त्यो निर्देशन पनि गरिसकेका छौँ होइन।
जस्तो अहिले विद्यालयमा हरेक विद्यार्थीलाई मास्कको व्यवस्था पनि गरिएको छ, केही मास्कहरू सर्टेज पनि छ।
त्यो
के छ अहिले नगरपालिकाले मास्क उपलब्ध गराउँछ अथवा स्कुलले अथवा आफै आफै यो के गर्नुपर्ने छ, के छ यो बारेमा?
होइन, यो बानी कस्तो छ भन्नु होला भने अब मलाई पनि यो सङ्कट पर्दैछ भनेपछि मैले जम्मा गर्ने बानी छ कि हाम्रो होइन।
स्योर।
अब 50वटा मास्क मैले किनेर लगेर घर थुपार्दिएँ भने म आफ्नो लागि सेफ्टी गर्दै गर्दा सबैतिर यस्तै केन्द्रित गर्दै गर्दा मास्क अभाव छ होइन।
स्योर। हो।
अब यसको लागि तत्काल उत्पादन गर्ने स्कुल त के भन्दा सबैलाई लगाउन अनुरोध गर्ने होइन, प्रिपेयर गर्ने, सबैलाई लगाएर आउनुहोस् भन्ने यो चेतनामूलक ढङ्गले हामीले लगाइएको छ। त्यति धेरै आत्तिएको स्थिति छैन होइन, विद्यार्थीहरू एकदम सामान्य ढङ्गले इक्जाममा सहभागी हुन्छन्, हतोत्साहित हुँदैनन्।
अब अन्तिममा सर, तपाईँ श्री धनधान्याञ्चल माध्यमिक विद्यालय बडेराको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ धेरै सङ्घर्ष गरेको एउटा विद्यार्थी होइन, टिचर पनि हुनुहुन्छ, एउटा अभिभावक, एउटा युवा वर्ग पनि हुनुहुन्छ सर होइन।
हजुर हजुर हजुर
र अबको 5 वर्ष 10 वर्ष पनि नभनौँ सर, 5 वर्षमा अबको सरकारी स्कुल, सामुदायिक विद्यालय कस्तो रूपमा हामीले देख्न पाइन्छ? तपाईँले नढाँटिकन भन्नुहोस्, तपाईँले सुनौल नगरपालिकामा बसेर होइन विद्यार्थीको हकहितका लागि, देशका लागि, समग्र शिक्षाका लागि धेरै खटी पर्नु भएको छ, हिँडिरहनु भएको छ, फेरि पनि तपाईँहरू हाम्रो बसाइ हुन्छ, कस्तो पाउनुहुन्छ अब?
होइन, अहिले हामी यहीँ छौँ होइन। यो ठिक छ, यो हामी के गर्न सक्छौँ भन्दा देख्न सक्छौँ सुनौलमा हामीले सोचे जस्तै अझ त्योभन्दा अगाडि गएर रोजाइको केन्द्र सामुदायिक विद्यालय गराउन सक्छौँ। यो म ठोकुवाका साथ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
निजी विद्यालयलाई के भन्नुहुन्छ दुई शब्द?
निजी विद्यालयलाई उहाँहरूले आफ्नो अब नयाँ ढङ्गले चाहिँ विकास गर्नुपर्छ, पुरानै ढङ्गले अब सक्नुहुन्न, नयाँ ढङ्गले उहाँहरूलाई आफ्नो चाहिँ शैक्षिक क्षेत्रलाई नयाँ ढङ्गले अब अगाडि बढाउनुपर्छ।
पाठ्यक्रम चेन्ज हुनुपर्छ भन्ने तपाईँको मान्यता विशेष?
पाठ्यक्रम त हामी उहाँहरूलाई भनेकै छौँ, पाठ्यक्रम यो उत्पादनमूलक भएन भने निजी न सरकारी कुनै पनि टिक्दैन।
निजी र सरकारीले एउटै पाठ्यक्रम पढ्दा राम्रो हुन्छ भन्ने मिलेर जाउँ।
एउटै मैले एउटै पाठ्यक्रम, बसको रङ पहेँलो छ, पाठ्यक्रम एउटै किन नहुने? हामी सरकारी त सक्छौँ नि। विद्यार्थीको इभन ड्रेस पनि एउटै हुनुपर्छ, टिचरको, विद्यार्थीको, बसको, पाठ्यक्रमको, शैक्षिक क्यालेन्डरको एउटै गराउन हामी सहमत छौँ। उहाँहरू किन डराउनु पर्यो? पर्दै परेन नि।
तपाईँलाई थाहा छ होला सर, गैँडाकोट नगरपालिकाभित्र त्यहाँ मेयरले पनि स्कुल एउटै ड्रेस हुनुपर्छ, विद्यालयको बस पनि यात्रा पनि एउटै हुनुपर्छ भन्ने त्यहाँ मान्नु गर्नु भएको छ। तपाईँको विचार पनि सही। र अब अन्तिममा सर के भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकलाई, तपाईँको सूचना, तपाईँको सन्देश के छ?
होइन, म निजी शिक्षण संस्था सञ्चालक साथीहरूलाई नरिसाउन अनुरोध गर्छु, राम्रो गराउन अनुरोध गर्छु भने सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार छ, भौतिक पूर्वाधार सुधार छ, हामी केही वर्षमा यो रिफर्म गर्दैछौँ, सबैलाई सरकारी विद्यालय राम्रो गराउने अभियानमा लाग्न म अनुरोध गर्छु।
हस् सर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय, यो तपाईँको महत्त्वपूर्ण विचारका लागि र तपाईँको हाम्रो बसाइ फेरि पनि रहनेछ। Thank you sir.
धन्यवाद यहाँलाई र रेडियो सन्देशलाई।
हस्, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय मित्र, हामी यतिखेर रेडियो सन्देश 89.8 मेगाहर्जको स्टुडियो मुम्बईबाट बोलिरहेका छौँ। कार्यक्रम शैक्षिक संवादमा आज म विशेष कुराकानी गरेँ र शिक्षाको बारेमा र निजी र सरकारी स्कुलको भिन्नता फरक के छ, निजी स्कुल कसरी अगाडि बढिराखेको छ, सरकारी स्कुल कसरी, विशेष गरी नगरपालिकाभित्र अथवा नवलपरासी क्षेत्रको विशेष संवाद हामीले विद्यालय का कुराकानी र बालमैत्री नगरपालिकाको बारेमा पनि केही कुराकानी यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ। मैले कुराकानी गरेँ सुनौल नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका अध्यक्षहरूको सञ्जाल र त्यस्तै गरी श्री धनधान्याञ्चल माध्यमिक विद्यालय बडेराका अध्यक्ष सुर्य प्रसाद न्यौपाने सरसँग मैले विशेष कुराकानी गरेँ। आजको कार्यक्रम शैक्षिक संवाद यति नै। प्रविधि संयोजनमा साथ दिने साथीलाई धन्यवाद दिँदै म बीपी ढकाल कार्यक्रमबाट फाइनली छुटिन्छु। यहाँहरूको बाँकी पल रमाइलो होस्, यहाँहरूको जय होस्। नमस्ते, बाबाई।